बुटवल टुडे टेलिभिजन अनलाइन टेलिभिजनको नियमित प्रस्तुति निगरानीको क्रममा रहेका छौँ र अहिले बिहानको 9 बजेको छ। 9 बजे हामी भैरहवा स्थित यो भीम अस्पतालमा निगरानी गर्दैछौँ र निगरानीको क्रममा हामीले भीम अस्पतालमा बिरामीले पाउने सेवादेखि लिएर यहाँ आउने चिकित्सकहरूको समय लगायतको कुराहरूको बारेमा विशेष ध्यान दिनेछौँ र सेवाग्राहीहरूको गुनासो हामीले देखाउने प्रयास गर्नेछौँ र यसको लागि सम्बन्धित निकायले के प्रयास गरिरहेको छ ती गुनासाहरू सम्बोधनको विषयमा लगायतका प्रयासहरू हामीले देखाउने प्रयास गर्नेछौँ। हामी भीम हस्पिटलमा हेर्न सक्छौँ, मेरो पछाडिको दृश्यमा सेवाग्राहीहरू अहिले नै लाइनमा लागिसक्नु भएको छ र ओपिडीको यो हो, ओपिडीको टिकट काट्ने काउन्टर हो। टिकट काट्ने काउन्टरमा हामी बिरामीहरू र बिरामीहरूका आफन्तहरूको चाप देख्न सक्छौँ, लाइन देख्न सक्छौँ। अहिले 9 नबज्दै बिरामीहरूको बाक्लो उपस्थिति रहेको छ। हामी दृश्यमा देख्न सक्छौँ अहिले बिरामीहरूको चाप लागेको छ भैरहवा भीम अस्पतालमा। यो ओपिडी कक्ष हो र बिरामीहरू आएर अहिले बसिसक्नु भएको छ। 9 बजिसकेको छ। 9 बजेपछि पनि भैरहवाको यो भीम अस्पतालमा चिकित्सकहरूको अवस्था के छ हामी देखाउन गइरहेका छौँ। यो बोर्डमा हामी हेर्न सक्छौँ डाक्टर सुबोध गेवाली जुन कन्सल्टेन्ट हुनुहुन्छ बाहिर लेखिएको छ, गणेश चौधरी बाहिर लेखिएको छ, विनोद खनाल उहाँको पनि बाहिर नै जनाइएको छ र हामी भित्र पस्ने प्रयास गर्छौँ। यो भीम अस्पतालको भित्रको दृश्य हो। भीम अस्पतालमा डाक्टरहरू आइसक्नु भएको छ। चिकित्सक दुईजना, एकजना डाक्टर साहबले यहाँ चेक गर्दै हुनुहुन्छ भने अर्को डाक्टर साहब यता तयारी गर्दै हुनुहुन्छ र एकजना डाक्टर साहब आउनुभएको छैन अझै पनि। यो 9 बजेको अवस्था हो। अहिले घडीले 9 बजेर 4 मिनट बजाएको छ भने यो एउटा ओपिडी कक्ष हो भैरहवा स्थित भीम अस्पतालको, जहाँ बिरामीहरूको चाप लागिसकेको छ। 9 नबज्दै बिरामीहरू हुनुहुन्छ भने डाक्टर साहबहरू हुनुहुन्छ। यता कुन डाक्टर साहब हुनुहुन्छ होला?
आज मेरो फर्स्ट।
यता विनोद खनाल हो।
होइन, यता अनि विनोद डाक्टर साहब आज बिदामा हुनुहुन्छ। अहिले चाहिँ डाक्टर अनि गणेश अथवा उहाँ चाहिँ अनि वार्डमा राउन्ड गर्दै हुनुहुन्छ, आउनुहुन्छ होला 10-15 मिनटमा।
शुभ नाम
मेरो चाहिँ डाक्टर मदन अधिकारी।
डाक्टर मदन अधिकारी।
हजुर।
यहाँ तिनजना चिकित्सक बस्नुहुन्छ।
हजुर, हामीहरू खास 4जना नै हुन्छौँ, उतातिर अनि 2जना बस्नुहुन्छ, अनि कन्सल्टेन्टहरू चाहिँ दुईजना दुईजना मेडिकल अफिसरहरू बस्छौँ हामी। अनि
अनि अहिले उहाँहरू चाहिँ राउन्डमा हो कि बिदामा हो कि के?
एकजना डाक्टर साहब बिदामा हुनुहुन्छ, एकजना डाक्टर साहब राउन्ड,
बिदामा को हुनुहुन्छ?
डाक्टर विनोद खनाल।
डाक्टर विनोद खनाल बिदामा हुनुहुन्छ।
हजुर।
अनि राउन्डमा
राउन्डमा चाहिँ डाक्टर अनि गणेश हुनुहुन्छ कि अब उहाँको ड्युटी रोस्टर हेर्नुपर्छ, बाहिर नै टाँसिदिनु भएको छ। हजुर त्यो
त्यही त यहाँ बाहिर चाहिँ सबै तिनटै डाक्टर साहबहरूको बाहिर भनेर लेखिएको छ बोर्डमा।
ए होइन, यो त अब हाम्रो खासाहरूले गरिदिनु पर्ने, मिलाइदिनु पर्ने, उहाँहरूले नमिलाइदिएर होला है।
धन्यवाद। सामान्यतया तपाईँ
होइन, अनि अझ म यहाँ 8 बजे आउँछु, म 8 बजेको आएको थिएँ, अनि म आउँदाखेरि बिरामीहरू हुनुहुन्थेन क्या। यसैले हजुर चाहिँ बिहान 8 बजे आउनुभयो भने बल्ल हजुरले एक्ज्याक्ट रिपोर्टिङ थाहा पाउनुहुन्छ है। किनभने हजुरले मेरो हाजिरी पनि हेर्नु, म चाहिँ 7:45 आएको छु यहाँ चाहिँ होइन, एकदमै होइन, हो त्यो भएर होइन उहाँहरू आउनुहुन्छ, हजुर वेट गर्नु, अनि 15 मिनटभित्र आउनुहुन्छ है।
होइन सर समयमै हुनुहुन्छ, हामी हेरिरहेका छौँ। अरू चिकित्सकहरू के छ अब आउनुहुन्छ कि के? 15 मिनट सामान्यतया लाग्छ।
होइन, 15 मिनट जुन हजुर चाहिँ अनि वार्डमा जानुभयो भने चाहिँ उहाँहरूले राउन्ड गरिराख्नु भएको छ, उहाँसँग भेट हुन्छ। अब यहाँ चाहिँ ड्युटी रोस्टरमा अथवा आफ्नो ड्युटी नगर्ने कुरामा कसैको केही कम्प्लेन पनि छैन, हामीहरू एकदम इमान्दारै छौँ। हजुर जति बेला पनि आउन सक्नुहुन्छ है।
हस्, धन्यवाद।
हामी अहिले यो ओपिडी बाहिरको दृश्य हो। यहाँ बिरामीहरू र बिरामीहरूका आफन्तहरू लाइनमा बस्नुभएको छ। सेवाग्राहीहरू सेवा लिनलाई तयार हुनुहुन्छ, भित्र चिकित्सकहरू हुनुहुन्छ। यद्यपि यहाँ केही सेवाग्राहीहरू हुनुहुन्छ, हामी सेवाग्राहीहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। तपाईँको परिचय भनिदिनु न।
मेरो नारायण गैरे, दुर्गानगर। अब यो घोडाको यिनी सुगरको बाहिर किन्ने भन्छ, भएको पनि दिन खोज्दैन, त्यही हो कुरा। ल हेर्नु,
तपाईँ यहाँ कति बजे आउनुभयो? सेवा पाउनुभयो कि पाउनु भएन? अहिले
सेवा अब म 7 बजे आएको, अझै पालो पाएको छैन भन्छ।
तपाईँ के को पेसेन्ट हो होइन?
जस्तो तपाईँको यहाँ पाइने दबाई बाहिर पाइन्छ, बाहिर पाइने दबाई यहाँ पाइन्न, कुरा त्यही हो। औषधि बाहिर किन्न पर्छ, यहाँ पाइँदै पाइन्न।
सेवा प्रवाहको विषयमा के भन्नु?
सेवा छैन, छैन।
हजुर, अनि डाक्टर साहबहरू
दबाई नपाएपछि सेवा भयो ल भन्नुहोस् त। 7 बजे बिमा बापतको भन्न त पर्यो नि, बिमा बापतको दबाई अब जस्तो 50 रुपियाँको सामान छ भने 70 पऱ्यो भने बाहिर किन्नुहोस् भनिदिन्छ, कुरा त्यही हो।
दबाई भन्दा तपाईँ बिमा बापत, तपाईँ स्वास्थ्य बिमा। हजुर,
नभए यहीँ छ, रिपोर्ट पनि यहीँ छ, सब यहीँ छ, हेर्नुहोस्। अब 7 बजे आएको, अहिले कति बज्यो घडी हेर्नुहोस्।
9 बज्दैछ।
हो, कति घन्टा बस्यो? 1 घन्टा 2 घन्टा लाइनमा उम्मिन पर्छ।
लाइनमा तपाईँ जस्तै लाइनमा भन्नुभयो होइन, एउटा सेवा लिनलाई तपाईँ सामान्य 7 बजे आउनुभयो भन्नुहुन्छ, पहिला पनि आउनुभयो होला, कति समय लाग्छ?
पहिला त अझ बढी लाग्थ्यो, 9 घन्टा बस्न पर्थ्यो, अहिले त अलि छिटो छ पहिलाभन्दा।
अलि विस्तृत भन्यो, 9 घन्टा के केमा बस्नुहुन्थ्यो?
यही सुगरको दबाई लिन
पहिला आयो, लाइनमा बस्यो, टिकट काट्यो।
बस्यो, 4-5 घन्टा लाइनमा बस्ने, त्यहाँबाट यहाँ 2-3 घन्टा बस्ने, त्यहाँदेखि बल्ल दबाई लिने जाने।
हजुर हजुर,
ल 7 घन्टा लाग्थ्यो।
कम्तीमा पनि 7 घन्टा।
7 घन्टा लाग्थ्यो।
अहिले हामीले एउटा सेवाग्राहीको भनाइ सुन्यौँ। उहाँले चाहिँ नि भीम अस्पतालमा जुन स्वास्थ्य बिमा अन्तर्गतका औषधिहरू हुनुहुन्छ, औषधिहरू यहाँ उपलब्ध छैन, बाहिर किन्न पठाइन्छ भन्ने किसिमको गुनासो गर्नुभयो। यद्यपि स्वास्थ्य बिमा अन्तर्गत 96 प्रकारका औषधिहरू खरिद गर्न पाइन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र अहिले मसँग अर्को सेवाग्राही हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु। तपाईँको शुभ नाम भन्नु
नमस्कार, लीला श्रेष्ठ, म पडसरी।
अनि के समस्या लिएर आउनुभयो?
सुगर, थाइरोइड अनि मेरो डिप्रेसन पनि छ अनि कोलेस्ट्रोल।
कति बजे आउनुभयो? कति बजे आउनुभयो भन्नु, पुरै भन्नु।
म 6 बजे आएको।
6 बजे बिहान आइपुग्नु भयो, अहिलेसम्म पालो आएको छैन।
हजुर, 6 बजे आएको। अब 8:40मा टिकट काटेको हो, अब पाइन्छ। अब तर सुगरको औषधि त यहाँ छैन, पाइन्न। 3 महिनादेखि पाएकै छैनौँ हामीले।
अनि कहाँ? अनि 3 महिनादेखि छैन भन्नुहुन्छ,
हामीले बाहिर किनेर खाएको छौँ।
अनि यहीँ किन आउनुभयो भीममै? हामी भीम अस्पतालमै रहेका छौँ, निगरानीकै क्रममा बुटवल टुडेको नियमित श्रृङ्खला निगरानीमै रहेका छौँ र मसँग अर्को सेवाग्राही हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु। तपाईँको परिचय भनिदिनु न।
मेरो नाम सनोज कुमार लोध, मेरो घर चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका, बसाइ भनेको गोलीगढ हो। भीम अस्पताल भनेको धेरै मान्छे किन आउँछन्? किनभने सस्तो हुन्छ, भरपर्दो हुन्छ। अनि यहाँ भनेको अहिले पनि व्यवस्थापनको धेरै कमी छ। यति यहाँ दिनमा लगभग 500देखि 1500सम्म मान्छे सेवाग्राहीहरू आउँछन्। भिडियो एक्सरेको लागि अहिले पनि कोटा सिस्टम छ, दिनको 35वटा मात्रै गर्छ। तपाईँ यहाँ फार्मेसी हुँदा हुँदा पनि 100 रुपियाँ 150 रुपियाँसम्मको मात्रै औषधि पाइन्छ, अरू त्योभन्दा महँगो औषधिहरू बाहिर पाइन्छ। सक्नुहुन्छ भने एकचोटि तपाईँहरू सुत्केरी वार्ड र त्यसपछि गर्भवती वार्डमा पनि जानुहोला, त्यहाँ कस्तो अवस्था छ।
म अहिले हामीसँग भीम अस्पतालका सूचना अधिकारी हुनुहुन्छ। म डाक्टर साहबलाई यहाँ केही गुनासोहरू आएका छन्, त्यसको बारेमा म जानकारी गर्न। हामी बुटवल टुडेको कार्यक्रम, बुटवल टुडे अनलाइन टेलिभिजनको कार्यक्रम निगरानीमा छौँ र मैले 2-3 जना सेवाग्राहीहरूसँग प्रतिक्रिया लिन खोजेँ। प्रतिक्रियाका क्रममा उहाँले औषधि पाइन्न भन्नुभयो। मुख्य समस्या यहाँको औषधिहरू, विशेष गरेर स्वास्थ्य बिमा अन्तर्गतको औषधिहरू बाहिर किन्न पठाइदिनुहुन्छ, 100 रुपियाँभन्दा 200 रुपियाँभन्दा बढीको औषधिहरू यहाँ छैन भन्नुभयो। खास वास्तविकता के हो, किन त्यस्तो?
औषधि
क्यामेरा
सम्पूर्ण नमस्ते। औषधि लगभग लगभग औषधि भइरहेको हुन्छ, तर कतिपय औषधि के हुन्छ भने जुन बिमाभन्दा बाहिरको हुन्छन् अथवा के भन्छ सकिसकेको हुन्छन्, अनि टेन्डर मार्फत सबै औषधिहरू आउँछन्।
अनि टेन्डर मार्फत आउँदाखेरि एकचोटि लट सकिँदाखेरि फेरि अर्को आउँदाखेरि त्यो कम्पनीवालाहरूले, उनीहरू सरोकारहरूले लाउन ढिलो गर्छ। त्यसले गर्दाखेरि कहीँ 2 महिना 3 महिना ढिलो पनि हुने गर्छ। तर चाहिँ लगभग लगभग औषधि त भइरहेको हुन्छ, बिचबिचमा ग्यापिङ हुने भइरहेकै हुन्छ। त्यो त हो।
के त्यो किन सर औषधिलाई जस्तै सकिनुभन्दा पहिल्यै बिमा त्यो टेन्डर गरेर हुन्छ अथवा त्यो त अस्पतालकै काम हो होइन, अरू बाहिरबाट त ल्याउने होइन, अस्पतालले नै गर्ने हो, समयमा किन गर्दैन त्यसो भए?
होइन, समयमै गरिन्छ, गर्ने समय गरिन्छ, तर त्यसको आपूर्ति नि अब यो सरकारी रुलै हो। जसरी कि हामीसँग यहाँ रेबिज भ्याक्सिन छैन, तर यहाँ कतिको गुनासो आउँछ, महिना भइसक्यो, 2 महिना भयो रेबिज भ्याक्सिन छैन। तर गर्ने के, हामी त पटक पटक सञ्चार गरिरहेको हुन्छौँ, पत्र पठाउँछौँ, तर माथि उही त्यहाँ सकिएको अवस्था छ या अहिले आएको छैन, त्यसले गर्दाखेरि हामीले वितरण गर्न सकेका छैन। त्यस्तै किसिमको औषधिमा पनि हुन्छ। हामीले त्यो जसले यहाँ टेन्डर पारेको छ, टेन्डर पारेको मान्छेलाई हामीले फोन गर्छौँ, यो औषधि सकिसक्यो, यो हामीलाई चाहियो भनेर। त्यो आउँदाखेरि चाहिँ तिनीहरूले पठाउने बेलामा ढिलो गरिरहेको हुन्छ। त्यसलाई कसरी अलिक छिटो र फुर्तिलो बनाउन सकिन्छ त्यतातिर हामी सबैको ध्यान गयो भने हामीले सेवाग्राहीहरूलाई अझै राम्रो गर्न सकिन्छ।
जस्तै डाक्टर साहब यहाँ बिरामीहरू अथवा सेवा लिन आउनेहरू भनौँ न, बिहान 6 बजेदेखि लाइनमा आएको पाइयो। डाक्टर साहब पनि अहिले लगभग 9:30 बज्दैछ, 9:30 बजे आउँदै हुनुहुन्छ र त्यहाँ बोर्डमा हेर्नुहोस् डाक्टर साहब अझै पनि आउट भनेर देखाउँदैछ क्या, doctor Ganesh Chaudhary, doctor Vinod Khanal out भनेर देखाइरहेको छ। पेसेन्टहरू यतिको लाइन छन् होइन,
डाक्टर भित्र छन्, तर जुन आउट देखाइरहेको छ नि त्यो आउट त्यसमा डाक्टर विनोद खनालको इमर्जेन्सी परेर उहाँ बिदामा हुनुहुन्छ। डाक्टर गणेश चौधरी जबसम्म भित्र आउनुहुन्न तबसम्म चाहिँ उहाँको आउटै देखाउँछ, किनभने उहाँ राउन्डमा हुनुहुन्छ। यहाँ तिनजना, हामीसँग तिनजना विशेषज्ञ डाक्टर छन्, त्यो तिनजना मध्ये एकजना त्यहाँ र मेडिकल अफसर एकजना त्यहाँ, दुईजना हुन्छन्, एकजना राउन्डमा जान्छन् र एकजना अब जस्तै अब बिदामा हुनुहुन्छ या छैनन् भने यहाँ आउनुहुन्छ। त्यो त्यसरी गरिन्छ।
तर यो तरिकाले त यो बिरामीहरूलाई कसरी हेर्दा हुन्छ, यिनीहरू दिनभरि यहीँ बित्नु भयो त।
जुन होइन, अब तपाईँ 3 बजीतिर आउनुहोस्, लगभग लगभग सल्टिसकेको हुन्छ। पहिला थियो अलिकता समस्या थियो, त्यो चाहिँ लगभग लगभग 99% त्यो सल्भ भइसकेको अवस्था छ। तपाईँ 3 बजीतिर आउनुहोस् यहाँ।
जस्तै सबैतिर बिरामीहरूको चाप छ, टिकट काट्ने काउन्टरमा उत्तिकै लाइन छ, यहाँ अहिले यत्तिकै लाइन छ होइन। यो कर्मचारीको नभएर हो कि यो लाइन बढी देखिएको, सेवा बढी राम्रो दिएर हो कि, अनि दिनभरि लाग्छ, यहाँ भन्नुभयो 9 घन्टा 10 घन्टा जति लाग्छ एउटा सेवाग्राहीले सेवा लिनको लागि। अनि यसलाई व्यवस्थित गराउनलाई के के पहल गरिरहेको छ?
पहिले त हामीले यति बुझ्नुपर्छ यो कति बेडेड हस्पिटल हो, यसको जनशक्ति कति छ र हामीले कति अहिले सेवा दिइरहेको छौँ। यही अस्पताल हो जुन कि 100-200 बिरामी चाहिँ आउँथ्यो र अहिले त्यसको ठ्याक्कै ट्रिपल आइसकेको छ, 700 800 500-600 त निर्मल जुन नदेखेको दिनमा हुन्छन्। तर त्यो जनशक्ति फेरि त्यही छ नि, त्यही जनशक्तिमा हामीले त्यो पनि गरिरहेको छौँ। हजुर पनि यहीँको वासी हुनुहुन्छ र लामो समयदेखि यो अस्पताललाई हेर्दै आइराख्नु भएको छ। त्यसमा तपाईँलाई यसमा केही लाग्छ कि हाम्रो चाहिँ यसमा त्यहाँबाट कति फड्कोमा आइसकेछ, तर पनि अब जस्तै चाप बढ्दै जाँदाखेरि हामीलाई त गाह्रो पर्छ नि, होइन? पहिला म एक्लै एउटा बालरोग विशेषज्ञ भएर 9-10 वर्ष यहाँ बसियो, अहिले हामीसँग 2 छौँ हामी। अब हामीलाई अलिकता यता राउन्ड लिन पनि पाइन्छ, यता टाइम।
यो प्रसुति तथा स्त्री रोग ओपिडी हो। हामी प्रसुति तथा स्त्री रोग विभागमा आएका छौँ र यहाँ हामी दृश्यमा हेर्न सक्छौँ doctor Shailja Ghimire, doctor Manisha Maharjan, doctor Deepak Patel, Saraswati Dikshit र सन्ध्या महर्जन मध्ये 5जना डाक्टर साहब हुनुहुन्छ। 5जना मध्ये 3जना डाक्टर साहब हामी यहाँ बाहिर हेर्न सक्छौँ, 2जना मात्रै हुनुहुन्छ। र एकचोटि तपाईँले हामी भिड पनि देखाउन चाहन्छौँ। यो भीम हस्पिटलको प्रसुति तथा स्त्री रोग को वार्डमा लागेको भिड हो। सेवाग्राहीहरू लाइनमा हुनुहुन्छ। 5जना यहाँ चिकित्सक हुनुपर्नेमा 3जना बाहिर हुनुहुन्छ र 2जना मात्रै भित्र हुनुहुन्छ। हामीले भर्खरै सूचना अधिकारीसँग बुझ्दाखेरि धेरै डाक्टर साहबहरू राउन्डमा हुने उहाँले प्रतिक्रिया जनाउनु भएको थियो र राउन्डमा भइराख्दाखेरि ओपिडीका बिरामीहरू समस्यामा पर्ने गरेका छन्, पीडित हुने गरेका छन्। 9 घन्टा 10 घन्टाभन्दा बढी समय यो ओपिडी यो सेवा लिनको लागि लाग्ने गरेको बिरामीहरूको प्रतिक्रिया रहेको छ। र यसले जुन भीम अस्पतालको समय सुध्रिँदै गएको सेवा छ, तर जुन समय लागेको छ, समयले गर्दाखेरि बिरामीहरूले वाक्क लाग्ने र बिरामीहरू भीम अस्पतालबाट अन्य महँगो शुल्क तिरेर भए पनि निजी अस्पतालहरूतर्फ जाने क्रम रहेको छ। र धेरै सेवाग्राहीहरूले यो विशेष गरेर लाइन लाग्ने र समयको कुराहरूले अलिकता भीम अस्पतालले व्यवस्थापन गर्न सक्यो भने त्यो अझै बेस हुने थियो भन्ने प्रतिक्रियाहरू दिएका छन्। औषधिहरू पाइँदैन, विविध धेरै समस्याहरू रहेका छन् भीम अस्पतालका सेवाग्राहीहरूको। यो भैरहवा भीम अस्पताल अन्तर्गतको स्त्री रोग तथा प्रसुति सेवा विभागको ओपिडी कक्ष हो र दुईजना डाक्टर साहबहरू, मैले पहिला पनि भनेको थिएँ, डाक्टर शैलजा घिमिरे लगायतको टोली दुईजना अहिले भित्र हुनुहुन्छ, तिनजना अहिले पनि बोर्डमा बाहिर हामी यहाँ पाँचजना डाक्टरहरूको ड्युटी हो। पाँचजनाहरूमध्ये जम्मा दुईजना डाक्टर साहबहरू हुनुहुन्छ। डाक्टर साहब, थोरै कुरा गरौँ है। जस्तै तपाईँहरू यहाँ पाँचजनाको तिनजना बाहिर लेखिएको छ, दुईजना मात्रै हुनुहुन्छ, तिनजना खास के कारणले? तपाईँको परिचय भन्नु न।
हजुर, म डाक्टर शैलजा घिमिरे। हाम्रो एकजनाको त सरुवा भएर जानुभएको छ, उहाँ डाक्टर मनिषा चाहिँ बुटोल जानु गइसक्नु भएको छ, दुईजना चाहिँ अपरेसनमा हुनुहुन्छ।
अहिले अपरेसनमा हुनुहुन्छ?
हजुर, दुईजना अपरेसनमा, दुईजना ओपिडी, अनि एकजनाको त सरुवा भएर गइसक्नुभयो, त्यहाँ हामी चारजना मात्रै।
अनि तपाईँ दुईजना मात्रै हुनुहुन्छ, बिरामीको चाप छ बाहिर, भन्न सक्नुहुन्छ त?
अब हेरिराखेको छौँ हामीले। हजुर,
तपाईँको सरदर एकजना डाक्टरले कति जति बिरामी पर्नुहुन्छ?
अब त्यस्तो भनेर हुँदैन, सर्जरी कति गर्नुपर्ने भनेर। अब त्यो अब प्लान अनुसार हामीले राखेको हुन्छौँ, त्यही अनुसार डिभाइड गरेको।
सरदर कति बिरामी हेर्नुहुन्छ तपाईँले एक दिनमा?
ए, सरदर भनेकोमा चाहिँ हाम्रो चाहिँ अब दिनमा चाहिँ कतिजना हुन्छ सन्ध्या?
दिनमा चाहिँ लगभग 100 जना चाहिँ पुग्छ।
100 जना एकजनाले हेर्नुहुन्छ? एउटा डाक्टर साहबले दुईजना मिलाएर
होइन होइन होइन, दुईजनाले।
टोटल बिरामीको चाप चाहिँ एभरेजमा 100 पुग्छ।
ए टोटल चाहिँ यो वार्डमा 100 पुग्छ भनेपछि अहिले एकजनाको भागमा 50 जना पर्नुभयो भनौँ औसत।
हजुर, कहिलेकाहीँ त्यस्तै भनौँ। कहिलेकाहीँ चाहिँ अब अपरेसनहरू कम भयो भनेपछि हामीले एकजना डाक्टर साहब अझै आइदिनुहुन्छ, हामी तिनजना मिलेर हेर्छौँ। हजुर।
हस्, धन्यवाद डाक्टर साहब।
रिपोर्ट इंडिया का इसीलिए मांगा है। इंडिया का रिपोर्ट इसीलिए मामा घर आता है, हमारा घर तो कॉलोनी है।
यो भीम अस्पतालको सहायता कक्ष हो र टोकन पनि यहाँबाट वितरण हुन्छ। सुरुमा सेवाग्राहीहरू भिड्ने कक्ष यही हो। टोकनमा हामी हेर्न सक्छौँ, टोकन लिने ठाउँमा पनि लाइन छ। टोकन लिइसकेपछि यो जुन स्वास्थ्य बिमा अन्तर्गतको पुर्जी काट्ने ठाउँ छ, टिकट काट्ने ठाउँ छ, टिकट काउन्टरमा पनि उत्तिकै लाइन छ र धेरैजसो सेवाग्राहीहरू अझै पनि बसिरहेको देख्न सक्छौँ हामी, बसेको छन् होइन। तपाईँको परिचय भनिदिनु न।
मेरो पर्सरी गीता थापा।
अनि कति बजे आउनुभयो तपाईँ?
म 7 बजे आएको।
कति 7 बजेदेखि लाइनमा बस्नुभएको छ?
लाइनमै छु।
पालो आएन अझै?
लाइन।
अनि अहिले बस्नुभएको छ त खास
ए खास के गर्ने त, कम्मर दुखेर यहाँ खुट्टा दुखेर झुन्झुना गरेर उभिरहेको छु नसकेर।
उभिन सक्नु भएन, त्यही भएर बस्नु।
हजुर,
अनि
उहाँ जानु सोध्नु न।
भन्दा पनि हाम्रो समस्या हल गर्नु पर्यो के।
कसरी?
अब जति सक् अब डाक्टरहरू यहाँ बढाउनु पर्यो, अब छिटो गर्न मान्छे राख्नु
अब त्यहाँ टिकट काट्ने ठाउँमा
पर्यो, ग्राहकको पनि हेर्न दुःख बुझ्नु पर्यो होइन र?
टिकट काट्ने ठाउँमा एकजना मात्रै हुनुहुन्छ?
दुईजना हुनुहुन्छ, तर पनि उहाँहरूलाई पनि त भिड छ नि त, गाह्रो छ उहाँहरूलाई पनि।
मिसिनहरू चल्दैनन्, काम
भन्नुहुन्छ मेसिनले सिस्टमले काम गरेको छैन।
तपाईँ कति बजे आउनुभयो?
म 6:30 बजे।
6:30 बजे आउनुभयो। कति घन्टा लाग्छ अरू?
अब अझै 2 घन्टा लाग्ला। अब मेडिकल जाने हो, यहाँबाट रिफर दिनुहुन्छ कि दिनुहुन्न, हाम्रो समस्या।
तपाईँ रेफर लिन आउनुभयो?
हजुर, गाह्रो।
रेफर नै किन, यहाँ उपचार किन नगराउनु भएको?
यहाँ छैन त्यो मानसिक वाला समस्या, मानसिक भएको समस्या, अब नसा मानसिक समस्या होला।
जस्तै के समस्या भन्न मिल्छ होला? यहाँ डाक्टर साहब त्यस्तो हुनुहुन्न?
हुनुहुँदैन छ, हामीलाई यहाँबाट मिलेन नि त
रिफर नभए पनि काम गर्ने भनेको छ नि सरकारले।
भन्नाले नै यहाँ औषधि उहाँ नै हुनुहुन्न त, औषधि यहाँबाट मिल्दै मिल्दैन, त्यो भएर हाम्रो।
स्वास्थ्य बिमा अन्तर्गतको सेवा लिनुभएका सेवाग्राहीहरूको लामो बिहान 6 बजेदेखि स्वास्थ्य बिमाको सामान्य ओपिडी पुर्जी काट्नको लागि बिहान 6 बजेदेखि सेवाग्राहीहरू अहिले लाइनमा बसेको हुनुहुन्छ। बिहान अहिले करिब 9:30 10 बज्ने समय रहेको छ। 4 घन्टादेखि उहाँहरू लाइनमा बस्नुभएको छ र अझै पनि यो लाइन धेरै लामो रहेको छ।
मेरो नाम शोभाकर भूषाल, तिलोत्तमा 13 चाहिँ भवानी पर्छ। अब यहाँ म समस्या चाहिँ दाँत सम्बन्धीको समस्याले आएको थिएँ।
तपाईँ के सेवा लिन आउनुभयो?
म चाहिँ आएको चाहिँ 1-1.5 घन्टा भयो, म त लास्टैमा छु। तर चाहिँ बिहान 7 बजे आएपछि 8 बजीसम्म बल्ल यहाँ टोकन खुल्छ के अरे। टोकन खुलेको चाहिँ अब एकदम चाहिँ 2-3 घन्टासम्म लाइनमा बस्दा पनि टोकन चाहिँ हामीले चाहिँ काट्न पाइन्न, यहाँ चाहिँ टिकट काट्न पाइन्न। अब एकदम भिड छ, कमसेकम यहाँ दुईवटा झ्यालसम्म दुईवटा कम्प्युटरबाट टोकन, तिनवटा कम्प्युटरबाट चाहिँ टिकट काट्ने सिस्टम भइदिएको भए हामीहरूलाई अलि छिटो हुने थियो। यो चाहिँ जुन किसिमको जनसङ्ख्या वृद्धि छ, बिमामा चाहिँ सरकारले चाहिँ प्रमोट गरिरहेको छ, त्यो किसिमको चाहिँ यहाँ चाहिँ क्वालिटीको विस्तार गरेको छैन। त्यसले गर्दाखेरि हामीले एउटा सेवा लिनलाई 2 दिन 3 दिन धाउन पर्छ। अब 2-3 दिन धाएर 2-3 दिनको कामको चाहिँ ज्याला हिसाब गर्ने भने बिमाको चाहिँ सुविधाभन्दा बढी पर्न गएको चाहिँ हामीलाई चाहिँ अनुभव भएको छ।
2 दिनको बिदा, शनिबार र आइतबारको बिदापछि यो सोमबार भैरहवा भीम अस्पतालमा हामी बुटवल टुडे अनलाइन टेलिभिजनको निगरानी कार्यक्रम अन्तर्गत आएका छौँ र अत्याधिक भिडभाड देखिएको छ। टोकन काट्ने ठाउँदेखि लिएर सामान्य टिकट काट्ने ठाउँसम्ममा अत्याधिक भिड रहेको छ। ज्येष्ठ नागरिक, महिला, पुरुषहरू सबै एउटै लाइनमा बसेको पनि हामी देख्न सक्छौँ। यो प्रतीक्षालय हो र बिहान 6 बजेदेखि उहाँहरू लाइनमा हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ र यस विषयमा हामीले अवश्य पनि यो अस्पतालको प्रशासनसँग कुराकानी राख्ने छौँ। बुटवल टुडे अनलाइन टेलिभिजनको प्रस्तुति निगरानीको क्रममा अहिले हामी भैरहवा स्थित भीम अस्पतालमा रहेका छौँ र भीम अस्पतालमा हामीले विभिन्न सेवाग्राहीहरूसँग कुरा गऱ्यौँ। ओपिडीदेखि लिएर आकस्मिक कक्षहरूको पनि हामीले निगरानी गऱ्यौँ। निगरानीको क्रममा विभिन्न कुराहरू भेटाइएको छ र त्यस विषयमा हामीले कुराकानी गर्नको लागि अहिले भैरहवा स्थित भीम अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ डाक्टर बर्खा थापा, उहाँसँग आएका छन्। म्याडमलाई बुटवल टुडे अनलाइन टेलिभिजनको कार्यक्रम निगरानीमा स्वागत छ।
हस्, धन्यवाद छ सर।
हामी यहाँ आइराख्दाखेरि आज अत्याधिक भिडभाड देख्यौँ। बिहान 6 बजेदेखि नै लाइनमा छन् सेवाग्राहीहरू अनि अहिले 10 बज्दैछ, अहिलेसम्म पनि सामान्य टिकट काट्न सक्नुभएको छैन। सेवा लिनलाई 9 देखि 10 घन्टा अथवा 2 दिनदेखिसम्म लाग्ने गरेको छ। किन यतिको ढिलाइ छ म्याडम?
यस्तो छ सर, अब अहिले पछिल्लो समय हाम्रो कस्तो छ भन्दा अस्पताल हुन त नियमित 24 घन्टा सेवा भए पनि यो ओपिडी बाहिरी यसरी हामीले भन्छौँ बहिरङ्ग विभाग, बहिरङ्ग विभागमा आउने बिरामीहरूको चाप अलिकता जस्तो हप्ताको पहिलो दिन भएको हुनाले सोमबार अलिकता बढी नै चाप पनि रहेको हुन्छ। दोस्रो कुरा हामीले बिहान 8 बजेबाट चाहिँ ओपिडी चाहिँ सुरु छ यस अस्पतालमा। जस्तो खाली पेट आएर सुगर जाँच गराउने बिरामीदेखि लिएर औषधि लेख्नुपर्ने बिरामीहरूको लागि त्यो सेवा चाहिँ हाम्रो बिहान 8 बजेदेखि रहेको हुँदाखेरि चाहिँ बिरामीहरू आफ्नो पालो चाहिँ सक्दो पहिलो आओस् भन्ने हिसाबले अलि चाँडै नै आएर लाइन लाग्ने चाहिँ हुन्छ र टोकनको व्यवस्था पनि छ। तापनि तथापि अब हाम्रो कस्तो भन्दाखेरि आफ्नो पालो अलिकति छिटो आओस् भन्ने हिसाबबाट अलिकति अगाडि बाहिर उभिरहँदा त्यसले गर्दाखेरि अलिकति भिडभाड चाहिँ देखिएको हो। यो बिहानीको समयमा चाहिँ अलिकति चाप चाहिँ अत्याधिक चाहिँ रहने गरे हुन्छ। सायद भीम अस्पताल मात्र होइन, लगभग सम्पूर्ण सरकारी अस्पतालको यस्तै
हामी भीम आउँदाखेरि 9 बजे हामी आइपुगेका थियौँ। 9 बजे 5 मिनट अथवा 9 बजेर 5 मिनट जाँदाखेरि हामी ओपिडीमा तपाईँको यो बहिरङ्ग विभागमा प्रवेश गरेका थियौँ। यो नयाँ बिल्डिङमा बिरामीहरूको चाप थियो, चिकित्सकहरू हुनुहुन्थेन, धेरैजसो बाहिर हुनुहुन्थ्यो। भएको ठाउँमा पनि एक दुईजना हुनुहुन्थ्यो होइन, 5 जना भएको ठाउँमा 2 जना, 4 जना भएको ठाउँमा 1 जना डाक्टर साहबहरू हुनुहुन्छ। बिरामीको चाप उस्तै छ। यसले पनि ढिलाइ गरेको हो कि किन त्यो बिरामी डाक्टर साहबहरू किन नआउनु भएको समयमा?
यस्तो छ। अब हाजिरीको हिसाबबाट डाक्टर साहबहरू सम्पूर्ण आज उपस्थित हुनुपर्ने चाहिँ आफ्नो उपस्थिति चाहिँ उहाँहरूको रहेको छ। हजुरले प्रश्न गरे जस्तै कुनै कुनै विभागमा चाहिँ एकजना मात्र चिकित्सक हुनुहुन्छ र ओटी डे हुँदाखेरि चाहिँ उहाँले बिहान पहिला चाहिँ ओटीको बिरामीलाई प्री अपरेटिभ हामीले तयारीहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि उहाँहरू जाने हुनाले चाहिँ ओपिडीमा अनुपस्थित हजुरले पाएको हुनसक्छ। त्यो भने चाहिँ जुन विभागमा एकजना मात्र चिकित्सक हुनुहुन्छ त्यो हकमा, र कुनै अन्य चिकित्सक जुन 3 जना 4 जना हुनुहुन्छ उहाँहरू ओपिडीमा 2 जना हुनुको कारण भनेको कस्तो भन्दा, जस्तो हामीले म्याटर्निटी भन्छौँ, जस्तो प्रसुतिका सेवाहरू हुन्छ, ओटी हुन्छ, त्यसको केही डाक्टर साहबहरू चाहिँ ओटीमा, केही पोस्टअपमा र केही चाहिँ म्याटर्निटी वार्डमा चाहिँ राउन्डमा जानुहुने हुनाले चाहिँ ओपिडी पनि अविच्छिन्न चलोस् भनेर उहाँहरूले आफ्नो काम विभाजन गरेर उहाँहरूले पनि त्यो कार्य सकिएपछि चाहिँ फेरि आफ्नो यदि ओटीहरू सकिया छ अथवा राउन्ड सकिया छ भने त्यसपछि फेरि उहाँहरू पनि ओपिडी जानुहुन्छ। अहिले बिहानीको समयमा चाहिँ राउन्ड भएको भएर।
यो हाजिरीको कुरा गर्नुभयो, अस्पतालमा दरबन्दी के कति छ हाम्रो, फुलफिल छ कि छैन, आज कतिजना कर्मचारीहरू उपस्थित हुनुहुन्छ होइन, हाजिर हुनुहुन्छ त्यसको बारेमा बताइदिनु।
जस्तो अहिले त हाम्रो यहाँ ई हाजिरी छ, नेपाल सरकारको नै यो मातहतको सफ्टवेयर अन्तर्गत हामीले ई हाजिरी सुरु गरिसकेका छौँ। यो सम्पूर्ण सरकारी कार्यालयको अहिले सिधै प्रधानमन्त्री कार्यालयमा पनि हेर्न मिल्ने अवस्था छ अहिले हाजिरीको व्यवस्था। अहिले हामीले यहीँ पनि यसरी हेर्दाखेरि कुल अहिले 188 कर्मचारीहरू हो, त्यसमा एक दुईजना चाहिँ सरुवा भएर गइसक्नु भएको छ र अहिले आज उपस्थित भनेको 135 जना चाहिँ उपस्थित हुनुहुन्छ। त्यसबाहेक 53 जना अनुपस्थित देखाएको चाहिँ कस्तो हो भन्दाखेरि केही चाहिँ बिदामा हुनुहुन्छ र केही चाहिँ सिफ्ट ड्युटी, जस्तो राति नाइट ड्युटी गर्नुभएको छ भने उहाँहरू अहिले बिहान आउनुहुन्न, त्यो प्रकारका चाहिँ कर्मचारीहरू, अथवा कसैको चाहिँ बिहानको सिफ्ट हुँदैन, दिउँसो अथवा साँझको सिफ्ट हुन्छ, तीमध्येका कर्मचारीहरू चाहिँ यसरी अनुपस्थित देखाइएको, उहाँहरू चाहिँ आफ्नो सिफ्ट ड्युटीमा चाहिँ निरन्तर हुनुहुन्छ।
र विशेष गरेर यो स्वास्थ्य बिमातर्फका बिरामीहरूको धेरै गुनासो छ, औषधि छैन, औषधि हामीले पाउँदै पाएनौँ, भएको औषधि पनि सस्तो सस्तो औषधि दिने, अलि राम्रो औषधिहरू चाहिँ नि बाहिरै किन्न लाउने, त्यसै गरी यो भिडियो एक्सरेमा पनि सेवा नपाएको, बिहान 6 बजीदेखि लाइनमा बसेको 10 नबज्दै 9:30 नबज्दै पालो पाएन हाम्रो, अब भोलि अथवा पर्सि आउनुहोस् भन्ने कुराहरू छ। यसलाई हामीले कसरी व्यवस्थापन गरेका छौँ? जो यो औषधिहरूको कुरा जस्तै किन सर्टेज हुन्छ, किन पाइन्न भित्र, जबकि स्वास्थ्य बिमा अन्तर्गतको पैसा तिरेको छ, हामीले पनि टेन्डर गरेर मगाइरहेका हुन्छौँ, त्यसले कसरी हामीले व्यवस्थापन गरेका छौँ, औषधि किन पाइन्न?
हजुरको दुईटा प्रश्नको उत्तर गरिहालेँ मैले, एउटा चाहिँ औषधि सम्बन्धी र एउटा चाहिँ भिडियो एक्सरे। भिडियो एक्सरेको कुरा गर्नुपर्दा भिडियो एक्सरेको लागि सम्बन्धित जुन रेडियोलोजिस्ट विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ त्यो चाहिँ हाम्रो दरबन्दीमा अहिले डाक्टर साहब हुनुहुँदैन, एउटा विकास समितिको डाक्टर साहब मात्र हुनुहुन्छ। यो मन्त्रालयबाट पनि हामीले पहल गरेका छौँ, जस्तो छात्रवृत्ति करार अथवा अन्य कुनै प्रायोजनबाट हामी कहाँ यहाँ रेडियोलोजिस्ट यदि उहाँहरूले प्रोभाइड गर्न सक्नुभयो भने स्वास्थ्य मन्त्रालयबाट यदि आयो भने त्यसबाट चाहिँ हामीले निरन्तर सेवा चाहिँ दिन सक्छौँ। त्यसको कारणले गर्दाखेरि पनि अलिकति बिरामीलाई चाहिँ थोरै अप्ठ्यारो चाहिँ भयो हो। दोस्रो हजुरको यो औषधिको विषयमा चाहिँ बिमाबाट प्राप्त गर्ने औषधिमा सम्पूर्ण औषधि पर्दैनन्, कुनै कुनै औषधि बिमामा पर्दैन। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि ती प्रकारका हुँदाखेरि बिरामीको बुझाइमा बिमाको कार्डमा लेखेका औषधि सम्पूर्ण बिमाबाट पाउनुपर्छ भन्ने हुन्छ, तर बिरामीको अवस्था अनुसार कुनै बिमामा नभएका औषधि पनि डाक्टर साहबले लेख्नु परिरहेको हुन्छ। त्यो अवस्थामा एक दुईवटा चाहिँ बिरामीले बिमाबाट नपाउने कुरा चाहिँ हजुरले भन्नुभयो जस्तै नै हो। र अर्को चाहिँ अलिकता यो औषधिको निरन्तर सप्लाईको कुरामा चाहिँ थोरै समस्या के छ त भन्दा हजुरको बिमाको बक्यौता धेरै छ। जस्तो सम्पूर्ण अस्पताल अन्य अस्पतालहरूमा पनि बिमाबाट हामीले पाउनुपर्ने जुन छ सोधभर्ना गरेर भुक्तानी पाउनुपर्ने पैसा चाहिँ ठुलो रकम चाहिँ बाँकी रहेको हुँदा हामीले पनि अब औषधि जुन हामीलाई सप्लाई गर्ने हुन्छ सप्लायरहरूलाई पनि समयमा उहाँहरूलाई भुक्तानी गर्न नसक्ने, त्यो कारणले गर्दाखेरि हाम्रो माग पनि उहाँहरूले समयमा पुरा गर्न नसक्ने लगायतका विषयहरू चाहिँ छन्। त्यसले गर्दाखेरि पनि थोरै अलिकति कहिलेकाहीँ बिचमा ग्याप हुने चाहिँ हो, नभए त्यसको लागि।
बिमाको लागि आवश्यक पर्ने औषधि सम्पूर्ण यो अस्पतालले भ्याएसम्म सकेसम्म चाहिँ प्रयास गरेर चाहिँ राखेकै हुन्छ। कुनै कुनै एउटा दुईटा अघि मैले भने जस्तै अब बिमामै नपर्ने औषधि चाहिँ नपाउनु भएको चाहिँ हुनसक्छ।
बिरामीहरूको एकदमै चाप छ, तपाईँहरूले पनि चुनौतीहरू अवश्य पनि छन्। त्यस्ता चुनौतीहरू के छन्? विशेष गरेर जुन सरकारले अथवा तपाईँले भन्नै पर्ने चुनौतीहरू के छन्, त्यसले कतिको सहज बनाउने प्रयास गर्नुभएको छ, त्यसले कसरी त्यो चुनौतीसँग जुझ्दै सेवा दिइराख्नु भएको छ?
ठुलो चुनौती अब जस्तो हामीले हेर्दा धेरै कुरा देख्छौँ, तर एकजना सेवा लिन आउने सेवाग्राहीको लागि त जुन कुर्नुपर्ने छ बाध्यता, त्यही नै एउटा सबभन्दा ठुलो छ। त्यसलाई हामीले सक्दो अब बिस्तारै आगामी दिनमा कसरी हुनसक्छ अनलाइन टिकेटिङका व्यवस्थाहरू पनि गरेर थोरै भिडभाड बिरामी त्यहीँ भौतिक उपस्थित नभइकन अनलाइनबाट पनि टिकट काट्न सक्ने व्यवस्था गर्न सकिन्छ कि, त्योतर्फ पनि हामी प्रयास गर्दैछौँ। अर्को चाहिँ थोरै हामी काउन्टर व्यवस्थापनतिर पनि जाँदैछौँ। काउन्टर व्यवस्थापन गरेर त्यहाँ एउटा काउन्टर थपेर बिमा लगायतका अन्य काउन्टरहरूलाई एकै ठाउँमा राखेर सीमित जनशक्तिबाट पनि कसरी हुनसक्छ अलिकता इफेक्टिभली हामीले बिरामीलाई चाहिँ त्यहाँ धेरै बेर कुर्न नपरोस्, टोकनका प्रणालीहरूलाई व्यवस्थापन गरेर कसरी गर्न सकिन्छ त्यसलाई पनि त्यसतर्फ पनि हामी पूर्ण रूपले चाहिँ सजग छौँ। र ओपिडीमा कुर्नुपर्ने विषयमा हामीले त्यहाँ कार्यालय सहयोगीहरूलाई निर्देशन दिइसकेका छौँ। त्यहाँ आउने बिरामीलाई पनि उहाँहरूले चाहिँ एउटा नम्बरिङ सिस्टम, टोकन सिस्टम चाहिँ राखिदिने, जसले गर्दाखेरि बिरामीले आफ्नो पालो आरामले बसेर कुरेर आफ्नो पालोमा आएर चाहिँ जचाउन सक्नुहुन्छ। र फार्मेसीको कुरामा यदि पछिल्लो समय हेर्नुभयो भने पहिला भीम अस्पतालमा अलि साँघुरो ठाउँमा फार्मेसी थियो, अहिले हामीलाई त्यसलाई ठुलो फराकिलो ठाउँमा लगेका छौँ जहाँ बिरामीले धेरै बेर बस्नु पर्दैन, लाइन लाग्नु पर्दैन। त्यहाँ काउन्टरको पनि हामीले थप गरेका छौँ। त्यसबाट पनि जस्तो निःशुल्कबाट छुट्टै, बिमाको लागि छुट्टै र यदि नगद शुल्क तिरेर लिनुपर्नेहरूको लागि छुट्टै काउन्टरको व्यवस्थापन गरेर त्यसरी औषधि फार्मेसीको पनि व्यवस्थापन गरेका छौँ। चुनौतीहरू धेरै छन्, तर सायद यसमा सबैजनाको हातेमालो भयो भने हामी पक्कै पनि एउटा गन्तव्यतिर चाहिँ पुग्न सक्छौँ भन्ने चाहिँ मेरो पूर्ण विश्वास रहेको छ।
अहिले हामी बुटवल टुडे अनलाइन टेलिभिजनको प्रस्तुति निगरानीमा रहेका छौँ र बिहान 9 बजे हामी भैरहवा स्थित भीम अस्पतालमा आएका थियौँ र 9 बजेदेखि अहिले 10:30 बजेसम्म करिब हामीले भीम अस्पतालको विभिन्न सेवाग्राहीहरूसँग, मेसुसँग, सूचना अधिकारी लगायतसँग कुरा गऱ्यौँ र सेवाग्राहीहरूको अत्याधिक गुनासो रहेको पाएँ। यो भीम अस्पतालप्रति विशेष गरेर बिहान 6 बजेदेखि आएका सेवाग्राहीहरू 2 दिनदेखि 3 दिनसम्म लाग्ने गरेको र लाइनमा अहिलेसम्म बस्दाखेरि सामान्य बिहान 6 बजेदेखि अहिलेसम्म पनि लाइनमै बसेको र सामान्य ओपिडी टिकट पनि कटाउन नपाएको गुनासो गरेका छन् भने स्वास्थ्य बिमा अन्तर्गतको औषधिहरू नपाएको लगायतका गुनासोहरू सेवाग्राहीहरूको रहेको छ भने निगरानीको क्रममा हामीले ओपिडी कक्षमा चिकित्सकहरू पनि अनुपस्थित देख्यौँ। सेवाग्राहीहरूको लामो लाइन थियो ओपिडीमा भने चिकित्सकहरू विशेष गरेर जुन बस्नुपर्ने हो कन्सल्टेन्ट र अन्य चिकित्सकहरू बाहिर रहेको थियो र त्यसको लागि भीम अस्पतालको प्रमुखले उहाँहरू विभिन्न वार्डहरूमा भिजिटमा रहने जानकारी गराइएको थियो भने यो अस्पतालमा 188 जनाको दरबन्दी रहेकोमा 135 जना अहिले हाजिर रहेको र अन्य बिदामा रहेको र केही सिफ्टको कारणले गर्दाखेरि अनुपस्थित रहेको जानकारीहरू पाएका थिए। यो सँगै बुटवल टुडे अनलाइन टेलिभिजनको प्रस्तुति निगरानीको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुने नै छौँ। अहिलेको लागि म राधेश्याम विश्वकर्मा, सहकर्मी सलिना मरासिनीको साथमा तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।